सबैमा हार्दिक नमस्कार। आज चाहिँ मैले आफैले होममेड एउटा लाइट बनाएँ। यो चाहिँ चार्ज लेभलको जोइन सोलिङहरू केही पनि छैन यसमा। यसमा मात्र टेप र अनि यो ग्लुगन लगाएर चाहिँ बनाएको हो मैले। यो फुर्सदको समयको सदुपयोग पनि गरेको र यो बिग्रेको भत्केको नष्ट भएको सामानको सदुपयोग पनि गरेको। यो बत्ती यो थियो 7 वाटको थियो। यसलाई चाहिँ भत्ताङ भुत्तुङ बनाएर यसको बोर्ड जलेको थियो अनि यसमा चाहिँ सप्लाई दिनेलाई चार्जर हालेँ। यो मोबाइलको डाटा केबल बिग्रेको थियो, यो पनि काटेर यो ट्याक्कै यसरी काटेँ। यो काटेर चाहिँ अनि यसलाई एउटा टिपी 4056 भन्ने हुन्छ, त्यसले चाहिँ पावर मेन्टेन इनको चाहिँ झिकेर यो भित्र हालेको छु मैले यो चाहिँ। अनि ग्लुगनले टाइट गर्दैछु र ट्याक्क यो चाहिँ माथितिर फर्काएर राखे नि भयो, माथितिर फोकस फाल्छ, तलतिर राख्दा नि भयो, झुन्ड्याएर राख्दा नि भयो। अनि यो चाहिँ चार्ज गर्ने बेला यो चाहिँ ठ्याक्क लाएर यसरी ट्याक्क हाल्ने, चार्ज हुन्छ। चार्ज गरिदिएको राख्ने, लाइन गएको बेला काम गर्छ। अनि फेरि यो चाहिँ यति बलियो हुन्छ कि यो हेर्नु है त, जति फाल्दै नि भयो, जति फाल्दै नि केही हुँदैन। यो बट्टा फुट्ला तर केही हुँदैन, यस्तो बलियो हुन्छ। त्यत्रो झारेँ मैले, बल्छ, झ्याप्प बल्छ। यो स्विच केही हालेको छैन मैले, यो होममेड भएको कारणले यसो पसलमा बसेको बेला खाली समयमा ग्राहक स्राहक नआएको बेला ट्याक्क जोड्ने काम गरेँ। यसको चाहिँ फेरि यहाँभित्र राखेको छु, यो पनि टाँसेर राखेको, यसको बत्ती चाहिँ ट्याक्क लाएर यहाँभित्र राखेको छु, यहाँभित्र राखेको छु। अनि यसको ब्याट्री चाहिँ फेरि, यसको ब्याट्री चाहिँ यो भित्र छ, यो भित्र यहाँभित्र टाँसेर ग्लुगनले टाँसेर सबै फिट गरेँ। अनि टाँसेर यो तार। सानैदेखि रेडियो घडी इलेक्ट्रिक सम्बन्धी चाहिँ अलिअलि नलेज राख्थेँ, हेर्थेँ म। र फ्री सिरिज अब बाइक सरसामानहरू यताउता बिक्री आफै बनाउँछु म। आफूलाई युज गर्ने चाहिँ प्रायः काठका कुराहरू होइन, वायरिङका कुराहरू, घरमा आवश्यक पर्ने सामानहरू चाहिँ म आफै प्रायः बनाउँछु। ग्लुगनले टाँस्दैछु, ट्याक्क यो जोडेपछि बल्यो। यसो लाइन गएको बेला यसो 400-500 रुपियाँ पनि जोग्यो, अनि फुर्सदको समयको सदुपयोग पनि भयो। यो चाहिँ म सानैदेखि यसो नलेज राख्थेँ, मैले सिकेको अन्त गरेर सिकेको त होइन। जे होस् घडी रेडियो घरमा सानो सानो क्यासेटको बिग्रेको मोटरको युज गरेर पानीबाट बत्ती सत्ती निकाल्ने काम गर्थेँ घरमा माथि गाउँमा हुँदाखेरि। र यो चाहिँ यो फाल्ने चिजै हो, फाल्नुभन्दा यसरी सदुपयोगमा ल्यायो भने यसरी ट्याक्क चार्ज गरेर राख्यो अनि लाइन गएको बेलालाई यसो काम दिन्छ। 400-500 त बच्यो नि होइन फाल्नुभन्दा भनेर। फेरि जो पाइपले गर्दा चाहिँ ब्याट्री सर्ट भएर चाहिँ तातेर हिट भएर ब्लास्ट हुन्छ, अलिकति सावधानी नै अप्नाउनु पर्छ। अब यो त काम लागेन, यो त फालिदिने हो, अब यो फालिदिँदा नि भयो, अरू केही बनाउन नि मिल्छ, बनाउनु चाहिँ सदुपयोग गऱ्यो भने लाएर यो चाहिँ राखिरहने, पसलतिर घरतिर खाना खाने बेला यसो काम दिन्छ यसले। ल है त, भिडियो हेरिदिनु भयो, धन्यवाद, नमस्कार। यो सामान ड्यामेज हुँदैमा सबै फाल्नुपर्छ भन्ने हुँदैन, सदुपयोग गरेर राख्दाखेरि राम्रो हुन्छ। धन्यवाद।